हामीलाई धेरै अन्याय भयो, अत्याचार भयो भन्दाखेरि संयुक्त राज्य अमेरिका, युरोप, अस्ट्रेलियाका पुँजीपतिहरूले मजदुरहरूको आवाजलाई सुन्नु भएन। बाध्य भएर मजदुरहरूले मे 1 तारिकको दिनमा अब हामी 18 घन्टा होइन, दिनको 8 घन्टा काम गर्ने, 8 घन्टा सुत्नुपर्छ, आराम गर्नुपर्छ, 8 घन्टा अध्ययन गर्ने, बौद्धिक विकास गर्ने मजदुरहरूले पनि सिक्नुपर्छ भनेर माग राख्नुभयो। तलब पुग्दैन, तलब पनि वृद्धि हुनु पर्यो। महिला पुरुषको समान कामलाई समान ज्याला दिनुपर्ने ठाउँमा फरक भिन्न गरेर दिनु हुँदैन, बाल श्रम शोषण गर्नु हुँदैन, बालकहरूलाई पनि काम लगाउनु हुँदैन भनेर मे 1 तारिकको दिनमा 1886मा संयुक्त राज्य अमेरिकाको सिकागो सहरमा बन्दको आह्वान गर्नुभयो। मजदुरहरूले आह्वान गर्दाखेरि त्यहाँका पुँजीपतिहरूको अखबारहरूले लेख्न थाल्यो, कम्युनिस्टहरूको लासले यो सहर बजारको खम्बामा सिँगार्नुपर्छ, मजदुर नेताहरूलाई डोरी दिनुपर्छ अनि मजदुर कार्यकर्ताहरूलाई गोलीले हान्नुपर्छ भनेर धेरै पत्र पत्रिकामा छ्यापछ्याप्ती लेख्नुभयो। मजदुरहरू सयौँ वर्षदेखि पिल्सेका, दबिएका, खान नपाएका भोका मजदुरहरू डराएनन्। ती पुँजीपतिहरूको अखबारले लेखेको कुरालाई मानेनन्। मे 1 तारिकको दिनमा, आजको दिनमा हडतालमा उठ्नुभयो। सुरुमा 40,000, दोस्रो दिनमा पनि शान्तिपूर्णै रह्यो 80,000, तेस्रो दिनमा अत्तालियो, उनीहरूले अन्धाधुन्द गोली चलायो। 5 जना मजदुर साथीहरू मृत्यु भयो, 50 जना घाइते भयो, धेरैलाई गिरफ्तार गर्यो। यो शान्तिपूर्ण हडताल गर्ने, आमसभा गर्ने, जुलुस गर्ने अधिकार भए तापनि त्यो चौथौँ दिनमा जुन मजदुरहरूमाथि बर्बर दमनको विरोधमा शोक सभा राख्नुभयो, शोक सभामा पनि उहाँहरू अट्टालिनुभयो। शोक सभामा पनि चौथौँ दिनमा गुन्डाहरू प्रयोग गर्नुभयो, सिकागो सहरभरि सेना र प्रहरीहरू जम्मा गर्नुभयो। त्यही गुन्डा र सिआइडीहरूले मजदुरहरूको बिचमा बसेर पुलिसहरूलाई बम फ्याँकियो, गोली चलायो। मजदुरहरू त आतङ्कवादी हो र अन्धाधुन्द गोली चलायो। त्यो गोलीकाण्डपछि धेरै मजदुरहरू मृत्यु भयो, धेरैजना घाइते भए, धेरैलाई फाँसी लड्काए, धेरै जेल मेल भोगे। त्यो दिनको 8 घन्टाको माग खेर गएनन्। एङ्गेल्सले 1889मा संसारका मजदुर नेताहरूलाई बोलाएर आह्वान गरेर पेरिसमा यो मजदुरहरूको, संसारकै मजदुरहरूको न्यायोचित माग भएकोले यसलाई हामी संसारकै मजदुरहरूले मे 1 तारिकको दिनमा दिवस मनाउने भनेर एउटा निर्णय गर्यो। त्यसअनुसार आजसम्म संसारका मजदुरहरूले 8 घन्टाको काम गर्न पाएको हो।
सम्पूर्ण कामदार जनतामा हार्दिक शुभकामना व्यक्त गर्दछु। आज संसारका विभिन्न सहरमा श्रमिक वर्गले जुलुस, सभा, भेला, प्रोसेसन लगायतका गतिविधि गरी हर्ष उल्लासका साथ मई दिवस सम्पन्न गर्दैछन्। नेपाल क्रान्तिकारी मजदुर सङ्घले देश विदेशमा रहेका कामदार जनतामाथि भइरहेको अन्याय, शोषण, दमनको विरोध गर्ने, कामदार जनताको समर्थन गर्दै 137औँ अन्तर्राष्ट्रिय श्रमिक दिवस मनाउँदैछौँ। आजभन्दा 150 वर्षअघि मजदुरले दिनमा 17-18 घन्टासम्म काम गर्न बाध्य थिए। नाबालकहरूलाई समेत 12-13 घन्टा काममा लगाउँथे। मजदुरको ज्यालाबाट सुक्खा रोटीसँग एक टुक्रा प्याज खान पनि मुस्किल थियो। आधा पेट खाएर जिउन बाध्य थिए। लगाउनका लागि एक जोर कपडा मुस्किलले हुन्थ्यो भने छाप्रोमा बास हुन्थ्यो।
एकजना मजदुरले दिनमा मुस्किलले 2 डलर ज्याला पाउँथ्यो भने मालिकले प्रति घण्टा 700 डलरसम्म कमाउँथ्यो। जति जति पुँजीवादको विकास हुँदै गयो, उति उति आर्थिक असमानता बढ्दै गयो। धनीहरू झन झन धनी हुँदै जाने र गरिबहरू झन झन गरिब हुँदै जाने पुँजीवादी व्यवस्थाको रोग हो। पुँजीपति वर्गले मजदुर वर्गलाई दबाउँदै जान्थे भने मजदुर वर्ग पहिलेभन्दा झन सङ्गठित र सचेत हुँदै गए। पुँजीपति वर्गको अन्याय, अत्याचार, शोषण, दमनको विरोधमा सन् 1886 मई 1 का दिन अमेरिकाको सिकागो सहरमा 8 घण्टा काम, 8 घण्टा आराम र 8 घण्टा मनोरञ्जन र ज्याला बढाउने मुख्य माग राखी आन्दोलन सुरु गरिएको थियो। मजदुरहरूको आन्दोलन र बलिदान खेर गएन। मजदुरको रगत पसिनाले मोटाएका पुँजीपति वर्ग मजदुरहरूको आन्दोलनको अगाडि घुँडा टेक्न बाध्य भए। दिनको 8 घण्टा काम र ज्याला बढाउने माग पूरा भयो। मजदुरहरूको सङ्घर्षका कारण दिनको 8 घण्टाको कामको व्यवस्था कायम छ, तर विडम्बना, मजदुरहरूले जिउन पाउने ज्याला पाएका छैनन्। हाम्रो देशमा व्यवस्थाहरू परिवर्तन त भए, तर नेपाली जनताको अवस्था परिवर्तन भएन।
श्रमिक दिवसको महत्त्व केवल बिदा मनाउनुमा मात्र सीमित छैन। यो दिन श्रम, अधिकार र सामाजिक न्यायको महत्त्वपूर्ण प्रतीक हो। मई दिवस शोषकहरू, शासकहरूमाथि खबरदारी गर्ने, आफ्नो अधिकारको आवाज बुलन्द गर्ने अवसरको रूपमा हामीले लिएका छौँ। देशमा अहिले फरक राजनैतिक माहौल छ। शासकहरू फेरिएका छन्, तर जनताको यथास्थितिमा परिवर्तन देखिएको छैन। उल्टो बढ्दो महँगाईले, मूल्यवृद्धिले हामी नेपाली जनतालाई पिरोलेको छ। कैयौँ विद्यार्थीको ज्यानपछि बनेको सरकारले कसको निम्ति काम गर्छ, गर्दैछ भन्ने ठुलो प्रश्न हामीसँग यतिखेर छ। अब त देश बन्छ, ढुक्क हुनुहोस् भन्नेहरूको जमात ठुलो छ। यो जमात र मिडिया एल्गोरिदमदेखि हामी सबै सचेत हुनुपर्ने स्थिति अहिले छ। नयाँ पुस्तामाझ राजनीतिप्रति वितृष्णा जगाउँदै आएका यी शासकहरूले हामी विद्यार्थीहरूको संवैधानिक राजनैतिक अधिकार पनि खोस्दैछन्। नेपालको संविधानको भाग 3 धारा 17 मा लेखिएको कुरा के यो सरकारले देख्दैन? धारा 17 ले प्रत्येक नागरिकलाई सङ्गठन खोल्ने र राजनैतिक गतिविधिमा सहभागी हुने स्वतन्त्रता प्रदान गरेको छ। विद्यार्थी सङ्गठन खारेजीको कुरा यसर्थ असंवैधानिक र अलोकतान्त्रिक छ। विद्यार्थी सङ्गठनहरूको नेपालको राजनैतिक परिवर्तनमा ऐतिहासिक भूमिका छ। के आफूलाई नयाँ दाबी गर्ने राजनैतिक दलहरूले यो इतिहासको अध्ययन गर्न आवश्यक छैन? पञ्चायतकालको निर्दलीय व्यवस्थामा राजनैतिक दलहरूमाथि प्रतिबन्ध लाग्दा विद्यार्थी सङ्गठनहरूले सङ्घर्ष नगरेको भए प्रजातन्त्र पुनर्स्थापनाको आन्दोलन के सम्भव हुन्थ्यो? त्रिभुवन विश्वविद्यालयको आङ्गिक क्याम्पसहरूमा हुने स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन निष्पक्ष र धाँधली रहित बनाउनतर्फ नगई विद्यार्थी सङ्गठन नै खारेज गर्नेतिर यो सरकार किन लम्केको छ?
होला। कारखानामा मजदुरका सुरुमा ज्यालादारीमा राख्ने, केही वर्षपछि अस्थायी गर्ने र पछि स्थायी गर्ने चलन छ। 6 महिना काम गरेपछि स्थायी गर्नुपर्ने नियम भए पनि धेरै वर्ष काम गरेपछि पनि कारखाना मालिकले स्थायी गर्दैन। अस्थायीमा काम गरेका मजदुर साथीहरूलाई समयमा स्थायी गर्ने र सोही अनुसार सञ्चय कोष, बिदा लगायतका सुविधा दिनुपर्छ। हामी मजदुरहरू एकपटक स्थायी भएर पनि फेरि अस्थायी हुनुपर्ने बाध्यतामा छौँ। कारखाना पूर्ण रूपमा सञ्चालन नभएको, व्यापार राम्रो नभएको बहानामा हामी मजदुरहरूलाई स्थायी भएको 15 वर्षपछि पुनः अस्थायी गरियो। यो मजदुर विरोधी काम हो। मजदुरहरूको जीवनमाथि खेलवाड गर्ने अधिकार कसैलाई पनि छैन। गत साउनदेखि हाम्रो कारखानामा काम गर्ने सबै मजदुरहरू अस्थायी भएका छौँ। अस्थायी भएपछि हामीले पाउँदै आएको सञ्चय कोष पाएको छैनौँ। बिरामी बिदा, घर बिदा, औषधि उपचारको सुविधा कटौती गरिएको छ। ती कटौती गरिएको सबै सुविधाहरू पुनः दिनुपर्छ भन्ने हामी माग गर्छौँ। 3-4 महिनासम्म तलब नदिँदा चुलो बाल्न, बालबच्चाहरूलाई शिक्षा दीक्षा र उपचार गर्न सकेका छैनौँ। कति साथीहरूलाई काममा जोताएर घर बस्न बाध्य बनायो। आर्थिक समस्याले पिरोलिएपछि काम छोडेर अन्यत्र काम गर्न बाध्य हुनुपर्ने अवस्था छ।
श्रम ऐन अनुसार मजदुरहरूले पाउनुपर्ने सुविधा र कामको ग्यारेन्टी हामी मजदुरहरूले कहिले पाउने? कोरोना महामारीमा पनि बिना तलब महिनौ घर बस्यौँ। संसारभरका मजदुरहरूको समस्या हो भनेर त्यस बेला हामी चुप भएर बस्यौँ। मजदुरहरूको दुःखको साथी नेपाल क्रान्तिकारी मजदुर सङ्घ भएकोले हामी मजदुरहरूको समस्या आजको यस कार्यक्रममा राखेको छु। हाम्रो जस्तै समस्या आज धेरै मजदुर साथीहरूले भोगिरहनु भएको होला। मजदुर साथीहरूको अधिकार पाएको आजको दिनमा हामीले हाम्रो समस्या कार्यक्रम मार्फत सरकारलाई सुनाउने हाम्रो अधिकार हो। हाम्रो समस्यामा सरकारले ध्यान दिनु हुन अनुरोध गर्दछु। धन्यवाद।
निर्माण सामग्रीमा भएको मूल्य वृद्धिले निर्माण कार्यमा सुस्तता छाएको छ। निर्माण कार्य कम हुँदा मजदुरहरूले काम पाएनन्। मजदुरहरू कामबाट वञ्चित हुँदा धेरै परिवारको बिचली भएको छ। नयाँ बनिएको वर्तमान सरकारले मूल्य वृद्धि नियन्त्रण गर्न पहल गर्न जरुरी छ। नयाँ सरकारले मजदुर र किसानहरूको हितको निम्ति ऐन कानुन ल्याउनुपर्छ। मजदुरहरूले उपदान र सञ्चय कोष पाइरहेका छैनन्। सरकारले मजदुरहरूको हितमा नयाँ श्रम ऐन ल्याउनु जरुरी छ। मजदुरहरू आफ्नो हात खुट्टा बलियो भएसम्म काम गर्छन्। भोलि काम गर्न नसक्ने भएपछि कसले पाल्छ भन्ने चिन्तामा छन्। अत 60 वर्ष पुरा भएका मजदुरहरूलाई कर्मचारीलाई झैँ निवृत्ति भरणको व्यवस्था हुनुपर्ने हाम्रो माग सरकारले सुन्नुपर्छ। देशमा कृषि उत्पादन बढाउन देशमा नै रासायनिक मल कारखाना स्थापना गर्नुपर्छ। अन्यथा यो सरकार पनि पुरानो सरकारको सिलसिला मात्र हो। हस्, धन्यवाद। आस्था सांस्कृतिक परिवार र अन्तर्राष्ट्रिय गीत दिएर सहयोग गर्नुहुने एवं सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत एवं अभिवादन व्यक्त गर्दछु र साथै म मेरो कुरा छोटकरीमा केही कुरा राख्ने अनुमति पनि चाहन्छु। सन् 1811 नोभेम्बरमा बेलायतमा लुडाइटहरूले सबभन्दा पहिला मेसिन फोड्ने आन्दोलन सुरु गरे। फ्रान्सको लियोन सहरमा सन् 1831मा कारखानाका ज्यामीहरूले ज्याला बढाउने आन्दोलन गरेका थिए। जर्मनीको सिलसिलेमा मालिकहरूको विरोधमा त्यहाँका जुलाहा मजदुरहरूले गीत बनाएर आन्दोलन गरेको इतिहास छ। बेलायतमा सन् 1842मा मजदुरहरूले मागपत्र मार्फत आन्दोलन गरेको थियो। अर्को मागपत्र 1848 अप्रिल 10मा 50 लाख जनताको हस्ताक्षर गरी बाकसमा राखेर 20 जनाले बोकेर संसदमा लगे। सन् 1871मा मजदुरहरूको आन्दोलनबाट पेरिस कम्युन स्थापना गरियो। पुँजीपतिहरूको चाल मजदुरहरूले बुझ्न नसक्दा त्यस कम्युन 71 दिन मात्र टिक्यो। सन् 1848 जनवरीमा दक्षिण इटालीमा मजदुरहरूले विद्रोह गरेका थिए। सन् 1848 मार्च 18मा बर्लिनका जनताले ठुलो प्रदर्शन गरे। अमेरिकामा सन् 1870, 1877 र 1880मा मजदुरहरूले महत्त्वपूर्ण आन्दोलन गरेको इतिहास छ। सन् 1886 मे 1मा अमेरिकामा भएको मजदुरहरूको आन्दोलनबाट 8 घन्टाको काम र ज्याला बढाउने माग पुरा भयो। फ्रान्सको पेरिसमा भएको विश्वका मजदुरहरूको भेलाले सन् 1889देखि मई दिवस मनाउने निर्णय भएको थियो हो। अमेरिकामा भएको मजदुरहरूको त्यही आन्दोलनबाट आज संसारका मजदुरहरूले 8 घन्टा कामको सुविधा पाइरहेका छन्। सन् 1904 डिसेम्बरमा अमेरिकाको बाकुमा तेल खानीका मजदुरहरूले हडताल गरे। हडतालबाट मजदुरहरूले ज्याला र सुविधा पाए। रुसको पुतिलोभको एक कारखानाबाट 4 जना मजदुरहरूलाई निकालेको विरोधमा मजदुरहरू आन्दोलन भएको थियो। सन् 1905 जनवरी 3मा भएको हडतालमा राजा जारले गोली चलायो। 1000 मजदुर शहादत प्राप्त गरे, 2000 घाइते भए।